नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। आजको 6 प्रश्नमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा गर्नुभएको सम्बोधनपछि प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सांसदले गरेको आपत्ति विरोधको विषयमा आज हामी केन्द्रित गर्नेछौँ। त्यसगरी नेकपाभित्र पनि साङ्गठनिक विषयलाई लिएर नेताहरूबीचको विवाद चर्किएको छ र त्यसैगरी व्हाइट बडी प्रकरण लगायतका विभिन्न विषयवस्तुमा नेताहरूमा पनि विभाजन आइरहेको छ। वास्तवमा प्रधानमन्त्रीको सम्बोधनपछि सभामुख कृष्णबहादुर महराले विपक्षी दलका सांसदहरूलाई किन बोल्न दिनु भएन अथवा सभामुखले समय नदिँदा सभामुखले निरङ्कुशताको शैली देखाउनु भयो भन्ने पनि विरोध भइरहेको छ। यद्यपि यो विषयमा पनि चाहिँ बहसको विषय बनेको छ। यसै विषयमा नेकपाका नेता, सांसद तथा पूर्व मन्त्री सोमप्रसाद पाण्डे अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हिजो संसदमा हुनुहुन्थ्यो या आफै?
म थिएँ।
संसदमा हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरिसक्नु भएपछि काङ्ग्रेस सांसदहरूको जुन विरोध आयो, संसद अगाडि बढ्न सकेन र यसमा सभामुखले समय दिनु भएन र सभामुख निरङ्कुश हुनुभयो भन्ने काङ्ग्रेस सांसदको आरोप भनौँ या चाहिँ विमति देखियो।
हजुर,
यो संसदीय अभ्यासमा सहमतिहरू देखिन सकेन, किन यस्तो भइरहेको छ होला? यहाँले हिजो घटनालाई प्रत्यक्ष हेर्नु भएको छ नि है,
अब यसमा मैले हेरेको छु, म त अब सधैँ संसदमै हुन्छु, अब लामो समयदेखि संसदमै छु म है। र म त झन्डै 25 वर्ष संसदीय अभ्यासमा आफूलाई चाहिँ समर्पित गरेको छु। अब 5 पटक त म त्यहाँ निर्वाचनै उठेँ र 4 पटक जितेँ। एक पटक 64 सालमा मात्रै मेरो ग्याप भएको थियो, नभए म लगातार लगातार छु।
लगातार हुनुहुन्छ।
र म नजिकबाट चाहिँ संसदलाई पनि हेरेको छु र सत्तापक्ष प्रतिपक्ष दुवैलाई पनि हेरेको छु मैले चाहिँ। अब हिजोको सवालमा के हो भने एक दुईटा कुराहरू अलिकति प्रतिपक्षबाट जुन खालको व्यवहार भएको छ त्यो कहिलेकाहीँ अलि संसदीय नभए असंसदीय खालको, अलि प्रतिशोधको भावना, अलि त्यो कुण्ठा, हिजो लामो समयसम्म सत्तामा बस्नुभएको, अब यो 28 वर्षको बिचमा बहुदलीय व्यवस्था हामीले 2047 सालमा स्थापित गरेका थियौँ। त्यसपछिका दिनमा मैले 15 साललाई छोडेर हिसाब गऱ्यो भने झन्डै 22 वर्ष नेपाली काङ्ग्रेसले आफ्नो सरकार चलाएको र आफ्नो सत्तामा रहेर आफ्नो चाहिँ सम्पूर्ण जीवनयापन गरेको चाहिँ इतिहास छ। अहिले सत्ता बाहिरिँदाखेरि एक खालको कुण्ठा चाहिँ नेपाली काङ्ग्रेसमा हाम्रो प्रमुख प्रतिपक्षमा आएको छ। अहिले अब चाहिँ थोरै म सन्दर्भ यहाँले प्रश्न गर्नुभएको, अब हिजोको सवालमा के हो भने प्रधानमन्त्रीले सदन हाम्रो चाहिँ यो हिउँदी अधिवेशन पनि भनिन्छ, यसलाई बजेट के अरे यो विधेयक अधिवेशन पनि भनिन्छ। हाम्रो चाहिँ अधिवेशन सुरु भइसकेपछि अब पहिलो पटक प्रधानमन्त्रीले सम्बोधन गर्ने कुरो चाहिँ रह्यो। यसमा सभामुखसँग समय मिलाइसकेपछि कार्यव्यवस्था समिति त्यो निर्णय गर्यो प्रधानमन्त्रीले सम्बोधन गर्ने कुरो पहिलो सम्बोधनको रूपमा। र हाम्रो प्रतिनिधि सभाको नियमावलीले के व्यवस्था गरेको छ भनेदेखि प्रधानमन्त्रीले र चाहिँ मन्त्रीहरूले प्रत्यक्ष जवाफ दिनुपर्ने भन्ने एउटा व्यवस्था छ। तर त्यसको निम्ति के छ, प्रश्न उत्तरकै समय तोकिन्छ। तर हिजोको चाहिँ जुन सम्बोधन हो त्यो प्रश्न उत्तरको चाहिँ समय होइन, प्रश्न उत्तरको निम्ति तोकिएको त्यो सम्बोधन थिएन। तर प्रधानमन्त्रीले बोलिसकेपछि प्रतिपक्षले प्रश्नको निम्ति चाहिँ उनीहरूले प्रस्ताव राखे।
तर
यसमा चाहिँ म थोरै चाहिँ के प्रश्न पारौँ भने हाम्रो प्रतिनिधि सभा नियमावलीले सभामुखको तजबिजमा अथवा सभामुखको व्यवस्थापनमा सदन सञ्चालन गर्ने कहीँ व्यवस्था गरेको छ। र यो प्रश्न उत्तरको निम्ति अथवा अरू खालका जवाफको निम्ति हुन सक्छ। अब प्रधानमन्त्रीलाई बोल्नको निम्ति पनि यो समय उपयुक्त छैन, हामी चाहिँ अर्को समय व्यवस्था गर्छौँ पनि भन्न सक्नुहुन्छ सभामुखले।
जस्तो हामीले पाएको जानकारी अनुसार चाहिँ प्रधानमन्त्रीले बोलिसक्नु भएपछि काङ्ग्रेसका दुईजना सांसद डाक्टर मिनेन्द्र रिजाल र दिलेन प्रसाद बडुलाई चाहिँ सभामुखले समय दिनुभएको थियो भन्ने कुरा बाहिर आएको छ होइन।
त्यसरी त्यस कारण चाहिँ हो होइन, अब यसमा म त्यहाँ पुग्दैछु। त्यस कारण चाहिँ अब त्यो अहिलेको व्यवस्थामा हाम्रो प्रतिनिधि सभाको नियमावलीमा जुन प्रधानमन्त्री अथवा मन्त्रीले जवाफ दिने त्यो समय तोकिन्छ। आज चाहिँ प्रत्यक्ष सवाल जवाफ हुन्छ भन्ने कुरो चाहिँ तोकेर मात्रै कार्यसूचीमा त्यो आउने गर्छ। हिजोकोमा त्यो थिएन, प्रधानमन्त्रीको पहिलो सम्बोधन मात्रै थियो। त्यसपछि हाम्रो प्रतिपक्ष तर्फबाट प्रश्न गर्न पाउनुपर्छ, हामीले चाहिँ जिज्ञासा राख्छौँ भन्ने चाहिँ आवाज उठ्यो। सिङ्गो त्यहाँ जति प्रतिपक्ष हुनुहुन्थ्यो उहाँहरू उठ्नुभयो, नेपाली काङ्ग्रेसका साथीहरू। त्यसपछि सभामुखले रुलिङ गर्नुभयो यो चाहिँ सम्बोधनको निम्ति चाहिँ प्रधानमन्त्री समय माग्नु भएको र यो प्रत्यक्ष प्रश्न उत्तरको समय नभएको हुँदाखेरि म समय दिन सक्दिनँ भनेर उहाँले चाहिँ सभामुखले रुलिङ गर्नुभयो।
तर यसअघि दुईजना सांसदलाई समय दिइसकेको थियो, दिलेन्द्र प्रसाद बडु र
अनि त्यसपछि अलि लामो समय अवरोध भइसकेपछि सभामुखले फेरि के गर्नु भन्दाखेरि चाहिँ संसदीय प्र्याक्टिस अनुसार अथवा चाहिँ सदनको कार्यव्यवस्था अनुसार चाहिँ कहिलेकाहीँ सभामुखले आफ्नो छिटो निर्णय पनि गर्ने त्यो अधिकार उहाँलाई छ र उहाँले चाहिँ मृगेन्द्र रिजाललाई बोल्नको निम्ति, प्रश्न राख्नको निम्ति उहाँले समय दिनुभयो। तर त्यहाँ के आयो भन्दाखेरि चाहिँ त्यो प्रश्न गर्नुभन्दा पनि त्यहाँ अवरोध गर्ने खालको उहाँहरूको सोच भएको देखियो। किनकि सभामुखले जब मृगेन्द्र रिजाललाई तपाईँले प्रश्न राख्नुहोस् मान्य मृगेन्द्र रिजाल भन्दा भन्दै पनि त्यहाँ चाहिँ प्रश्न राख्नु भएन। सिङ्गो सबैजना उठेर हामी सबै बोल्न पाउनुपर्छ, सबैले प्रश्न राख्न पाउनुपर्छ भनेपछि त्यसपछि सभामुखले अब मैले समय दिएँ तपाईँहरूलाई, तर तपाईँहरूले समय दिएकोमा समय आफ्नो प्रयोग गर्नु भएन, त्यस कारण चाहिँ अब म कसैलाई पनि समय दिन्न, कुनै पनि मान्यज्यूले अब समय पाउनुहुन्न प्रश्न उत्तरको निम्ति भनेर भन्नुभयो। त्यसपछि उहाँले आफ्नो चाहिँ नियमित प्रक्रिया हाम्रो कार्यसूची अनुसार अगाडि बढाउनु भयो। यसरी गएको, समय नदिएको पनि होइन र उहाँहरू नबोल्नु भएको।
तर यसमा के भन्ने कुरा आइरहेको
यसले के देखिन्छ भन्दाखेरि अलिकति म थोरै के प्रश्न पारौँ भने
सभामुखको चाहिँ यसमा व्यवहार चाहिँ अपरिपक्व देखियो भनेर विश्लेषकहरूले भनिरहेको।
होइन, म भन्दैछु त्यस्तो होइन। सभामुखलाई त्यो राइट छ, त्यो चेयरमा बसिसकेपछि उहाँले त्यो चाहिँ प्रतिनिधि सभाको मिटिङ सञ्चालन गर्ने अथवा चाहिँ संसद सञ्चालन गर्ने उहाँको चाहिँ त्यो प्रतिनिधि सभा नियमावली दिएको राइट हो त्यो। त्यस कारण चाहिँ यसमा कसैले पनि कुनै खालको बढी अर्थ लगाउने उहाँले आलोचना गर्नुपर्ने आवश्यकता छैन।
तर यसअघि म एउटा प्रश्न सोधिहालेँ,
सुन्नु, त्यस कारण चाहिँ मात्रै मलाई अलिकति के प्रश्न पार्न चाहेको छु भनेदेखि अहिले प्रतिपक्ष अलि विक्षिप्त अवस्थामा, अलि त्यो कुण्ठाको अवस्थामा हो कि हिजो चाहिँ गोविन्द केसीको केसलाई पनि त्यही ढङ्गले उठाउनु भयो, अरू सामान्य खालका चाहिँ विषयहरूलाई पनि त्यही ढङ्गले उठाउनु भएको छ। हिजो सानो एउटा चाहिँ प्रधानमन्त्रीको सम्बोधनको विषयमा सभामुखले रुलिङ गरिसकेपछि यो चाहिँ प्रश्नोत्तरको समय होइन, अहिले चाहिँ त्यो खालको चाहिँ म समय दिन सक्दिनँ भनिसकेपछि रुलिङ त मान्नु पर्यो नि त, रुलिङ मान्नु भएन। अर्को कुरो सँगसँगै प्रधान जब चाहिँ सभामुखले चाहिँ त्यहाँको अवस्था देख्नुभयो अनि त्यसपछि उहाँले प्रश्न उत्तरको निम्ति पनि समय दिनुभयो माननीय मृगेन्द्र रिजालज्यूलाई, तर चाहिँ उहाँ नबोलेर सिङ्गो पुरै जति चाहिँ प्रतिपक्षमा हुनुहुन्थ्यो अथवा चाहिँ नेपाली काङ्ग्रेसका सबै सदस्य उठेर सबैले पाउनुपर्छ भनिसकेपछि सभामुखले भन्नुभयो यो चाहिँ अहिले हुन सक्दैन, अब तपाईँहरूले चाहिँ दिएको समयमा आफ्नो चाहिँ प्रश्न राख्नु भएन, त्यस कारण चाहिँ आजको प्रश्न उत्तर कार्यक्रम चाहिँ हुन सक्दैन भनेर त्यसपछि उहाँले कार्यक्रम अगाडि बढाएको। यसमा चाहिँ सभामुखको एकदम निरङ्कुशता, एक खालको चाहिँ त्यो प्रतिनिधि सभा नियमावलीलाई मिचेर अनि चाहिँ हाम्रो चाहिँ प्र्याक्टिस मिचेर गरेको चाहिँ होइन।
तर यसमा विपक्षी दलका सांसद, नेपाली काङ्ग्रेस सांसदहरूले चाहिँ सभामुखको हिजोको मात्रै व्यवहार होइन, यसैको बैठक पनि सभामुखले चाहिँ अस्ति गगन थापा सांसदले बोल्दा बोल्दै समय चाहिँ लाइन काटिदिनु भएको, माइक काटिदिनु भएको भन्ने पनि कुरा आइरहेको छ। त्यो एउटा प्रसङ्ग छ। सभामुखको व्यवहार चाहिँ उहाँ संसदीय अभ्यास अलिकति नबुझेको अथवा संसदीय अभ्यासलाई राम्रोसँग अभ्यास गर्न नचाहेको भनेर विश्लेषकहरूले, राजनीतिक शास्त्रका विश्लेषकहरूले भन्दै आएको अवस्था पनि छ नि त।
होइन, अब त्यो भन्नुभयो न आफ्नो आफ्नो खालको चाहिँ त्यस्तो विश्लेषण हुनसक्छ, तर के छ भने त्यो चेयरमा बसिसकेपछि सदन सञ्चालन गर्ने कुरा, मिटिङलाई चाहिँ व्यवस्थित गर्ने कुरा, यी सबै कुराको जिम्मेवारी चाहिँ सभामुखको हुन्छ। त्यसको निम्ति स्ट्रङली हाम्रो प्रतिनिधि सभा नियमावलीले तोकेरै दिएको छ उहाँलाई त्यो अधिकार।
सभामुख
मलाई लाग्छ त अहिले म त अब लामो समयदेखि संसदमा छु भनी पनि सकेँ र अहिले पनि म सँगै छु अहिले।
म यही विषय आयो, म यही विषयमा आएँ। यहाँ लामो समयदेखि संसदीय अभ्यासमा हुनुहुन्छ।
हजुर,
एकपटक अर्थमन्त्री सुरेन्द्र पाण्डेले बजेट प्रस्तुत गर्न खोज्दै गर्दाखेरि बजेटको चाहिँ ब्रिफकेसै खोसेर लगेको, बजेटको तोडफोड गरेको अवस्था, रातारात चाहिँ योजना आयोगमा बजेट प्रस्तुत गर्नुपर्ने अवस्था पनि आयो। भनेपछि यसरी सांसदहरूले र सत्तारूढ दल आज त्यही दलहरू एकै ठाउँमा छन् होइन, यसरी भनौँ एउटा अर्थमन्त्रीको बजेटै च्यातिदिने अथवा बजेट प्रस्तुत गर्न गएको अर्थमन्त्रीलाई बाटोमै लडाइदिने अथवा छेक्ने जुन अवरोध गर्ने प्रक्रिया, जङ्गली अभ्यास त हिजो पनि संसदमा देखिएकै हो।
आयो
यस्तो अभ्यासलाई तपाईँहरूले जब भनौँ आज सत्तारूढ हिजो नेपाली काङ्ग्रेस लामो समय सत्तामा बस्यो, आज प्रतिपक्षीमा आएको छ भनेपछि यो खालको अभ्यास त फेरि देखियो नि होइन।
होइन, त्यो यस्तो छ, त्यसमा चाहिँ एउटा के हो भने नवराज सर, अब यो प्रश्न छ, हामी सबैले बुझ्नुपर्छ। त्यो अवरोध के को निम्ति थियो? विगतमा धेरै भए, हामी बहुदलीय व्यवस्था ल्याइसकेपछि पनि कतिपय सन्धि सम्झौतादेखि लिएर अरू खालका कतिपय चाहिँ मुलुकलाई अहित हुने खालका गतिविधि गर्यो भने सरकारले त्यसलाई त्यही ढङ्गले अब त्यो सदनमा विषय उठ्छ र त्यस किसिमको चाहिँ एक खालको आक्रोश, एक खालको चाहिँ सदनलाई अवरोध गर्ने काम चाहिँ हुन्छ। यो संसारको प्र्याक्टिस हो। त्यस कारण चाहिँ यसमा त हामीले अब धेरै कुरा गर्दैनौँ। तर अहिले के देखिएको छ भने त्यो मुलुक र जनताको हितमा हो कि अथवा कुनै कुण्ठा त्यहाँ जमेर अथवा त्यो खालको एउटा पीडा त्यो चाहिँ त्यहाँ पोखिएको हो, त्यो चाहिँ बडा चाहिँ शोचनीय विषय छ। त्यस कारण चाहिँ म यति मात्रै भन्न चाहन्छु कि विगतमा भए यस्ता घटनाहरू धेरै भए। हामी एक खालको सङ्क्रमणकालीन राजनीतिक सङ्क्रमणकालीन अवस्थामा पनि थियौँ। आज हामीले त्यो राजनीतिक सङ्क्रमणकाललाई चाहिँ समाप्त गरेका छौँ। मुलुकमा दिगो शान्तिको निम्ति एउटा चाहिँ 2/3 बहुमतको सरकार अहिले चलाइरहेका छौँ। हामीले 2072 आश्विन 3 गते संविधान लिएर आएर नेपाली जनताको राजनीतिक अधिकार स्थापित गरेका छौँ। अब त हामीले हिजो यो मुलुकमा नेपाली जनताको राजनीतिक अधिकार स्थापित गर्नको निम्ति धेरै सङ्घर्ष गऱ्यौँ, आन्दोलन गऱ्यौँ, एक खालका चाहिँ अब अरू आक्रोशहरू पोख्यौँ भने अब त्यो समय चाहिँ सकिएको छ, त्यो अध्याय समाप्त भएको छ।
अब यसको मतलब अब हामी
अब हामी मुलुक निर्माणको चाहिँ सुन्नुहोस्, त्यसमा मुलुक निर्माणको अध्यायमा छौँ। अबको चरण भनेको मुलुक निर्माणको चरण हो। हाम्रो प्रधानमन्त्रीज्यूले सुखी नेपाली समृद्ध नेपालको जुन खालको सङ्कल्प गर्नुभएको छ, सम्भवतः हामी चाहिँ अब त्यो सबै कुरा टुङ्गो लगाएर अब हामी समृद्ध नेपाल बनाउँ, सुखी नेपाली बन्नको निम्ति समृद्ध नेपाल नभए हुँदैन। त्यस कारण चाहिँ सामाजिक न्यायसहितको अर्थतन्त्र सुदृढ गर्ने कुरोमा हामी जाउँ भन्ने सोचका साथ चाहिँ प्रधानमन्त्रीले त्यो खालको चाहिँ आफ्नो के अरे सङ्कल्प पनि दिइरहनु भएको छ। यसमा त अब के हो भनेदेखि चाहिँ मुलुक निर्माणको निम्ति प्रतिपक्ष सत्तापक्ष,
मान्यज्यू एउटा कुरा राखिहाल्नु, जस्तो प्रधानमन्त्रीले सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गर्नुभएको छ, तर आर्थिक सूचाङ्कहरू सन्तोषजनक देखिएको छैन भनेर नेकपाकै सांसदहरूले बोल्दै आउनुभएको छ, अर्थविदहरूले बोल्दै आउनुभएको छ। आर्थिक सूचाङ्कहरू सन्तोषजनक देखिएको छैन भनेर नेकपाकै सांसदहरूले बोल्दै आउनुभएको छ, अर्थविदहरूले बोल्दै आउनुभएको छ र सामाजिक सुरक्षा कमजोर भयो र एउटा चाहिँ प्रहरी प्रशासनले न्याय दिन सकेन भन्ने पनि कुरा उठिरहेको छ। र अर्को हिजोको जुन यति महत्त्वपूर्ण सम्बोधनमा वाइट बडी प्रकरणको विषयलाई प्रधानमन्त्रीले स्पष्ट गर्नुभएको राम्रो हुन्थ्यो होला भन्ने पनि कुरा उठिरहेको छ। यो वास्तवमा के भन्नुहुन्छ
अब यसमा के छ भन्दाखेरि अहिले हामीले यो सरकारको आर्थिक सूचकाङ्क र अब अरू खालका चाहिँ अब यी विषयहरूमा धेरै आलोचना गर्ने बेला भइसकेका छैन। आज हामी हिजो बजेट 2075 साल जेठ 15 गते हामीले प्राप्त गरेका छौँ। अब आज हामी 75 सालकै पुसको अन्तिमतिर छौँ। भनेपछि हामी 8 महिना 8.5 महिनाको बिचमा हामीले चाहिँ यो सदनलाई अथवा चाहिँ बजेट कार्यान्वयनको पुसमा ल्याएका छौँ। र म एउटा के निवेदन गरौँ भन्दाखेरि चाहिँ आज लामो समयदेखि मुलुक जुन खालको अस्थिर जर्जर र चाहिँ आर्थिक एउटा चाहिँ अभावको रूपमा अथवा चाहिँ मुलुकले समृद्धि प्राप्त गर्न सकेको थिएन र अहिले तत्कालै त्यही विषयमा चाहिँ यो आर्थिक सूचकाङ्कको विषयमा चाहिँ कमजोर भयो भनेर भन्ने बेला भइसकेका छैन।
मान्यज्यू? जस्तो यहाँले लामो समयसम्म यो संसदीय अभ्यासमा पनि हुनुहुन्छ, धेरै कुरा बुझ्नु भएको छ, मन्त्री पनि हुनुभयो होइन।
र सरकार चाहिँ
वाइट बडी प्रकरणमा जुन उपसमितिले छानबिन गर्यो, यो कुरा बाहिर ल्याइसक्यो, जस्तो अख्तियारले काम गरिरहेको छ भनेदेखि अहिले फेरि सरकारले आफै छानबिन समिति बनाएर के यो भित्रभित्रै मिलाउन खोजेको हो कि होइन?
अब होइन यसमा अब यसमा होइन न,
वास्तवमा हामीले पछिल्लो दिनमा यो सरकारलाई आरोप पनि के छ, पार्टीभित्रको पार्टीको नेताहरूले पनि र पार्टीका मन्त्रीहरू पनि बोल्नु भएको छ कि अहिले चाहिँ भ्रष्टाचार बढ्यो, नियुक्तिमा होस् अथवा हामीले सुशासन चाहिँ दिन सकेनौँ, एउटा चाहिँ कम्युनिस्ट पार्टीको सरकारले सुशासन दिन सक्नु पर्थ्यो र भ्रष्टाचार संस्थागत तल्लो तहदेखि माथिल्लो तहसम्म भ्रष्टाचार बढ्यो भन्ने कुरा यहाँले पनि उठाउँदै आउनुभएको छ, पार्टीका शीर्षस्थ नेताहरू उठाउन आउनु भएको छ, भीम रावलले उठाइरहनु भएको छ, घनश्याम भूषालले बोलिरहनु भएको छ। भनेपछि यसरी कुराहरू उठिरहँदाखेरि वाइट बडी प्रकरणको विषयमा तपाईँको व्यक्तिगत, तपाईँ संसदीय अभ्यासमा आउनुभएको एउटा प्रक्रियाबाट चाहिँ रिपोर्ट बन्छ, फेरि त्यसलाई थन्काएर अर्को प्रक्रिया आउनु खोज्नु कारण के हो त?
अब यसमा चाहिँ मेरो के छ अब सबैसँग अनुरोध र निवेदन भन्दाखेरि अहिले एउटा प्रक्रियाबाट छानबिन सुरु भएको छ। यसमा प्रधानमन्त्रीले पनि त्यहाँ बोल्न सक्ने खालको अवस्था रहँदैन, किनखेरि संसदीय समितिमा हाम्रो चाहिँ लेखा समितिले जुन खालको यसको चाहिँ छानबिन गर्ने खोजी गर्ने काम गरेको छ, उपसमिति गठन गरेर एउटा रिपोर्ट बुझायो। तर संसदीय प्र्याक्टिस के हो भन्दाखेरि चाहिँ त्यो समितिले त्यस विषयमा खोजी गर्नको निम्ति उपसमिति निर्माण गर्न सक्छ। निर्माण गरेको उपसमितिले दिएको जुन खालको चाहिँ निष्कर्ष हो अथवा चाहिँ प्रतिवेदन हो, त्यसलाई चाहिँ समितिको पूर्ण सदस्यहरूको बिचमा छलफल हुन्छ। अनि त्यसपछि त्यसले पूर्णता प्राप्त गरिसकेपछि अनि त्यसमा अझै थप कुराहरू चाहिँ पूर्ण उपसमितिको प्रतिवेदनलाई उक्त उपसमितिले गरेका खोजहरूलाई अनि पूर्ण जो चाहिँ समितिले लेखा समितिको पूर्ण बैठकले त्यसलाई चाहिँ छलफल गर्छ र अनि त्यसपछि टुङ्गो लगाउँछ। टुङ्गो लगाएपछि त्यसपछि त्यो पार्लियामेन्ट पेस हुन्छ। पार्लियामेन्ट पेस भइसकेपछि त्यहाँ पनि भोटिङ हुनसक्छ, सर्वसम्मत पनि हुनसक्छ। अनि त्यसपछि बल्ल त्यसको चाहिँ अब त्यसपछि पार्लियामेन्टले पनि अब आफ्ना चाहिँ राय राख्नको निम्ति प्रतिवेदन उप छलफल गर्नको निम्ति पनि समय पाउँछ। यसरी चाहिँ हुने हो। त्यसकारण चाहिँ मलाई लाग्छ प्रधानमन्त्रीले त्यहाँ हिजो नबोल्नुमा एउटा त अब संसदीय समितिले व्हाइट बडीको विषयमा चाहिँ
व्हाइट बडीको जस्तो व्हाइट बडीमा भ्रष्टाचार भयो भनेर सबैतिर आइसकेपछि यसलाई किनारा लगाउनु पर्ने होइन र?
होइन होइन अब हामी यसै गरी जस्तो सडकमा कुरा गर्दा कुनै आमसभामा बोल्दा त्यसमा चाहिँ कुरा उठाउन सक्छौँ। हामी उठाउने पनि केबाट भन्दाखेरि चाहिँ त्यही उपसमितिको प्रतिवेदनमा टेकेर हो भनेपछि चाहिँ हामी त गएको छैनौँ नि, त्यो एयरबस कम्पनी कहाँ छ, एयरबसको एजेन्ट को थियो, कति बेला पेमेन्ट पठायो, यो सबै आम नागरिकलाई, अब आम हामी चाहिँ नेताहरूलाई अथवा चाहिँ राजनीतिक पार्टीका कार्यकर्ता थाहा हुने विषय होइन। यसको निम्ति त्यही भएर अहिले चाहिँ लेखा समितिको उपसमितिले खोजी गरेर एउटा प्रतिवेदन पेश गरेको छ। त्यसमा अनियमितता भयो भन्ने कुरो चाहिँ उनीहरूले निर्कुल गरेका छन्। अब त्यो खोजीको विषय बनेको छ। यसलाई अब पूर्ण समिति र त्यसको सँगसँगै नेपाल सरकारले पनि अब उसले चाहिँ जुन खालको चाहिँ यसलाई अनियमितता भएकै हो कि त्यस्तो भएदेखि सरकारको चाहिँ त्यो त जिम्मेवारी कुरा हो, उसले पनि खोज्न सक्छ, सरकारले कुनै अर्को न्यायिक आयोग गठन गर्न सक्छ, न्यायिक समिति गठन गर्न सक्छ। यसमा चाहिँ नेपाल सरकारले कुनै खालको चाहिँ खोजी नगरेर बस्ने कुरा हुँदैन। तर मात्रै के हो, सदनको र संसदीय समितिको मिनी पार्लियामेन्टको उनीहरूको चाहिँ कुनै खालको उनीहरूप्रति हस्तक्षेप गर्ने कुरा, उनीहरूलाई चाहिँ कुनै खालको काममा अवरोध गर्ने कुरा चाहिँ सरकारले गर्न पाउँदैन। यति मात्रै कुरा हो।
एउटा प्रश्न पार्टीका नेताहरूमा पनि उठिरहेको होला, मनमनमा त उठ्यो होला होइन? व्हाइट बडी प्रकरणको विषयमा मैले फेरि कोट्याएँ, व्हाइट बडी प्रकरणको विषयमा प्रधानमन्त्रीले केही बोलिदिनु भएको राम्रो हुन्थ्यो कि?
होइन, यस्तो छ। अब यसमा चाहिँ संसदीय समितिमा र चाहिँ उहाँहरूले सिङ्गो अब होइन उठिसकेपछि होइन त्यसमा खोजीको विषय बन्न उहाँले उल्लेख गर्न सक्नुहुन्थ्यो, तर अब त्यो कुनै अर्थ पनि छैन, किनखेरि सबैमा जगजाहेर भएको कुरा हो, सबैमा अब त्यो जानकारी भएको कुरा हो।
यत्रो धेरै कुरा उठिसक्यो, नागरिक तहमा कुरा उठेपछि
त्यस विषयमा अब चाहिँ संसदीय समितिले छानबिन गर्दैछ, खोजी गर्दैछ, उता सरकारले पनि कमिटी गठन गरेको छ भने अब त्यो कमिटीको प्रतिवेदन नआइकन प्रधानमन्त्री बोल्नलाई त्यति चाहिँ उहाँले चाहिँ अब आवश्यकता पनि त्यो खालको देखिँदैन, त्यस कारण चाहिँ नबोल्नु भएको होला। अब कुरा त उठेको छ,
प्रधानमन्त्रीले पार्टीकै शीर्ष नेताहरूलाई नि बाइपास गर्नुभएको छ कतिपय निर्णयहरूमा भन्ने कुरा आएको छ।
अब होइन त्यस्तो खालको छैन। अब चाहिँ आवश्यकता पर्दाको बखत स्थायी कमिटीको बैठक बस्यो, सचिवालयको बैठक बस्छ, हामीले बनाएका छौँ। अब अहिले केन्द्रीय कमिटी कुरा गर्नुभयो भने 445, 450 जतिको हाम्रो चाहिँ केन्द्रीय कमिटी छ। अब स्थायी कमिटी हिजो हामी पार्टीमा लाग्दाखेरि चाहिँ कहिले 7 जनाको, कहिले 11 जनाको, कहिले बढीमा 15 जनाको चाहिँ स्थायी कमिटी, अब अहिले 45 जनाको स्थायी कमिटी भएको छ। 9 अहिले त्यसका त्यसलाई कामलाई अलिकति व्यवस्थित गर्नको निम्ति एउटा चाहिँ अहिले सचिवालय 9 जनाको गठन भएको छ। तर मलाई लाग्छ चाहिँ जति मुख्य मुख्य महत्त्वपूर्ण निर्णय हुन्छन् ती महत्त्वपूर्ण निर्णयमा या त सचिवालय, या त चाहिँ स्थायी कमिटी, या त केन्द्रीय कमिटीमा गएर निर्णय हुन्छ। अब अहिले बाहिर के छ भन्दाखेरि अलिकति बढी अब त्यो कतिपय सरसल्लाह भएन कि पार्टीभित्र पनि छलफल नभइकन कतिपय कामहरूलाई अगाडि बढायो कि प्रधानमन्त्रीले भन्ने खालको पनि, तर त्यो चाहिँ होइन। पार्टीभित्र हो, पार्टीभित्र चाहिँ विचारको पार्टी हो कम्युनिस्ट पार्टी भनेको, त्यस कारण चाहिँ विचारको पार्टी भएको कारणले पनि कतिपय कुरा त्यहाँ उठ्छन्, तर त्यसको निम्ति फेरि त्यही ढङ्गको फेरि सेटलमेन्ट हुन्छ। त्यस कारण चाहिँ त्यति धेरै चिन्ता गर्न पर्ने र अनि पार्टीभित्र चाहिँ एक खालको चाहिँ अब त्यो ल भन्छ
एउटा कुरा गरौँ है, विभागीय मन्त्री यहाँ आफू पनि उद्योग मन्त्री भएर काम गर्नुभयो, मन्त्रालयलाई सम्हाल्नुभयो उद्योग धन्दाको विकासमा होइन? एउटा विभागीय मन्त्रीलाई यति ठुलो आरोप लान्छना पटक पटक लाग्दा नैतिकताको प्रश्न उठ्दैन र?
होइन, अब यस्तो होइन, अब यस्तो चाहिँ यस्तो छ, त्यसमा राजीनामा दिने कुरो अथवा चाहिँ नैतिकता कुरो चाहिँ त्यो त त्यसको एउटा कुनै टुङ्गोमा त पुग्नु पर्यो है।
राजीनामा दिनुपर्ने कुरा हुँदैन?
उपसमितिमा मात्रै चाहिँ प्रवेश गरेको छ, अब त्यो चाहिँ संसदीय समितिमा प्रवेश गर्छ, त्यो सदनमा प्रवेश गर्छ। निश्चित छ यदि चाहिँ कुनै कमी रहेको रहेछ भने राजीनामा दिने कुरोमा उहाँलाई कारवाही हुने कुरोमा कुनै कमी रहँदैन, सरकारले अथवा चाहिँ पार्टीले पनि गर्ने कुरो।
व्हाइट बडी प्रकरणले गर्दाखेरि अहिले पार्टीको पनि अथवा एउटा साथलाई,
तर तर जुन होइन अब यो बढी उछालिएको पनि छ होइन। मलाई एउटा मात्रै निवेदन के हो भनेदेखि सबैको बिचमा जब त्यो चाहिँ छलफलको र त्यो चाहिँ खोजीको विषय बनेछ भने अहिले हामी चाहिँ त्यसलाई टुङ्गो लगाएको अथवा चाहिँ एकदम यसबाट चाहिँ निष्कर्ष निस्केको अवस्था छैन, यसलाई बढी भन्न सक्दैनौँ। निष्कर्ष जे निस्कन्छ त्यसलाई चाहिँ मान्नुपर्छ, मन्त्री पनि मान्नुपर्छ, पार्टीले पनि मान्नुपर्छ, अनि सरकारले पनि मान्नुपर्छ। यो मात्रै
तपाईँ यसअघि उद्योग मन्त्री भएको नाताले एउटा उद्योगसँग जोडेको प्रश्न छ, सुगर मिलहरू बन्द अवस्थामा छन् र उखु किसानहरूले चाहिँ मूल्य पाएको छैन, जनकपुर चुरोट कारखाना बन्द भएको अवस्था छ।
अब भन्दा
यो सरकारी उद्योगहरूलाई यसरी बन्द गरेर राखिरहने हो कि यसलाई?
अब होइन, यसलाई चलाउनु पर्छ। हेर्नुहोस्, अब नचलाउने भनेदेखि हामीले जुन खालको हिजोको अवस्था थियो, उत्पादन जुन खालले बढेको थियो र चाहिँ जिडिपीमा उद्योगको 14 देखि 18% कन्ट्रिब्युसन थियो, अहिले घटेर 5%मा आएको छ। त्यस कारण चाहिँ हामीले उद्योग नचलाउने भन्ने कुरो त कसैले चाहिँ सोच्नै हुँदैन।
अब होला, अब चाहिँ कतिपय उद्योगहरूलाई नयाँ ढङ्गले
सरकारी उद्योगहरू लामो समयदेखि बन्द अवस्थामा छन्, त्यहाँ
बन्द छन्, त्यसमा चाहिँ मिसम्यानेजमेन्ट हो, अरू केही होइन। अब त्यही तपाईँले चाहिँ जचुकाली कुरा गर्नु त कुनै बेला चाहिँ ठुलो नाफा दिएको संस्था पनि त्यही हो।
कर्मचारीहरू अल्पत्र परेको अवस्था छ।
आज चाहिँ अर्को सँगसँगै आएको सूर्य टोबाको छ, त्यसले चाहिँ अरबौँ रुपियाँको आफ्नो चाहिँ प्रफिट देखाएको चाहिँ ब्यालेन्स सिट हामीले देख्न पाउँछौँ। भनेपछि त्यो पनि नचल्यो भने तर त्यसमा मिसम्यानेजमेन्ट भयो। र हिजो के भयो भने नेपाल सरकार त्यति बेलामा अलिकति त्यसमा चाहिँ कमजोरी के भएको सरकारतर्फबाट निजीकरण गर्ने नाममा अब सरकारले उद्योग चलाउने होइन। जुन बेलामा हाम्रो रामशरण महत चाहिँ अर्थमन्त्री हुनुहुन्थ्यो त्यति बेलादेखि नेपाली काङ्ग्रेसको सरकारले निजीकरणको चाहिँ जुन अभियान चलायो त्यसपछि ती सबै धाराशायी हुँदै गए। यसमा चाहिँ त्यति बेला कमजोरी भएकै हो, तर अब चलाउनु पर्छ। उखु मिलको कुरा गर्नुभएको छ, अहिले नेपाल सरकारले उखुको चाहिँ मूल्य पनि तोकिसकेको छ। त्यसकारण अब मुखु किसानले उत्पादन गरेको उखु किन्ने कुरा र चलाउने कुरा विगतमा पनि केही केही घटनाहरू चाहिँ यस्ता भएका हुन्, तर अब तिनलाई पनि सेटल गर्यो। कतिपय सरकारले चाहिँ सब्सिडाइज गर्ने काम पनि गर्यो, केही चाहिँ तिनीहरूलाई भ्याट रिफन्डको निम्ति पनि सरकारले निर्णय गरेको थियो। तर उखु मिल जस्ता अरू कृषिजन्य उत्पादन, हाम्रो त कृषिजन्य उत्पादन सबभन्दा पहिलो चाहिँ अब हाम्रो विकासको पूर्वाधार हो, त्यसकारण त्योबाट सुरु गर्नुपर्छ। अनि त्यसपछि हाम्रो जलस्रोत छ त्यसलाई प्रयोग गर्नुपर्छ, हामीसँग खानीहरू छन् खानीलाई प्रयोग गरेर अनि त्यसपछि मुलुकलाई समृद्ध बनाउनुपर्छ।
मान्यज्यू,
त्यहाँ उद्योग धन्दा भन्ने त कुरै हुँदैन, चलाउनै पर्छ।
हस्, धन्यवाद मान्यज्यू।
हस्, धन्यवाद।
हामी उद्योग धन्दाको बारेमा तपाईँसँग कुनै दिन अलि विस्तृत रूपमा छलफल गर्नेछौँ उद्योग मन्त्रीको हैसियतले पनि।
हस् हस्।
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा प्रस्तुत गर्नुभएको सम्बोधन र प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले गरेको विरोध र संसदीय अभ्यास र विभिन्न खालका विषयवस्तुहरूमा अनुभवी संसदीय नेता सोमप्रसाद पाण्डे अहिले हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो, नेकपाका नेता। यहाँले समय दिनुभएकोमा यसप्रति हामी आभारी छौँ। दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।